दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हामी फेरि तपाईँहरूका माझ भेला भएका छौँ। राजावादी र गणतन्त्रवादीको आन्दोलनपछि जुन विनाशकारी विध्वंसकारी कार्य हुने काम भयो, त्यसपछि एकाएक फेरि रवि सिनमा देख्न थालेका छन्। यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ दुर्गा समालज्यू, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो विध्वंसकारी आन्दोलनपछि एकाएक रवि लामिछाने देख्दै गर्दाखेरि, राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका अध्यक्ष देख्दै गर्दाखेरि उग्र भएर चिच्याउँदै कराउँदै त्यो हाम्रो अगाडि देखिँदै गर्दाखेरि हजुरलाई कस्तो लाग्यो?
रवि लामिछानेलाई नेपाली पोलिटिक्समा केही मान्छेहरूले, युवाहरूले एउटा आशाको केन्द्रको रूपमा हेरिराखेका छन्। जसरी नेपाली पोलिटिक्स बिग्रिँदै गयो पछिल्लो समय, रोजगारी सिर्जना भएन, भनेका कुराहरू चाहिँ नेताहरूले पुरा गर्न सकेनन् र यस्तो अवस्थामा रवि लामिछानेलाई केही मान्छेहरूले मन पराएर 21 सिटमा विजय गराएर सत्तामा पनि पुर्याए। अब उनको जुन खालको हुङ्कार छ, यसले मलाई लाग्छ सर्वसाधारणको ध्यान त आकर्षित गर्ला, तर समाधान खोजेका छन् नेपाली जनताले। जसरी देश बिग्रियो, बिग्रँदै गइरहेका छ, सबैतिर चाहिँ बिग्रिराखेको छ, आर्थिक रूपमा बिग्रिराखेको छ, युवाहरूको चाहिँ सपना पुरा भएको छैन, युवाहरू चिन्तित देखिएका छन्, कमाइ छैन, रोजगारी सिर्जना भएको छैन, विदेशमा जाउँ विदेशमा पनि टर्चर छ, उत्तिकै चाहिँ पेलान छ, दुःख छ, कष्ट छ। त यो अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीले समाधानसहित आउनुपर्छ। हुङ्कार दिएर मात्रै समाजको अथवा देशको समस्या समाधान हुन्छ भन्ने मलाई लाग्दैन। समस्या समाधान हुन्थ्यो भने त योभन्दा पहिले पनि धेरै नेताहरू आएका थिए, चर्को चर्को भाषणहरू गर्न सक्थे, चिच्याइ चिच्याइ चाहिँ बोल्न सक्थे, गर्न सक्थे, तर उनीहरूले किन समाधान गर्न सकेनन्? के हो नेपालको समस्या? रवि लामिछानेलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अहिले धेरै व्यक्तिहरूको आशाको केन्द्र बन्नु भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीहरूले अनि राष्ट्रिय स्वतन्त्र अनि चाहिँ तपाईँको राप्रपाले त्यति धेरै आशलाग्दो काम नगरेपछि पछिल्लो समय युवाहरूले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखेका छन्। तपाईँले पनि
होइन, राष्ट्रिय स्वतन्त्रता पार्टीमा पनि अलिकति त्यही अलिकति युट्युबेहरू, त्यसपछि राजनीति राम्रोसँग नबुझेका रविका फ्यानहरू मात्रै देखियो। यहाँ फ्यानतन्त्र भयो, राजतन्त्र भइरहेको छ अहिले, त्यसो रवितन्त्र हुन भेट छैन फेरि।
मूल कुरो के भन्ने, रवि लामिछाने हाई एम्बिसियस मान्छे हुन्। अमेरिका भाँसिसकेको मान्छे फेरि फर्किएर यहाँ मिडियामा पनि उनले तहल्का मचाए र नेपाली पोलिटिक्समा पनि उनले बिस्तारै हस्तक्षेप गर्दैछन्। अब उनको कुरो के हो त भन्दाखेरि जब बिस्तारै बिस्तारै चाहिँ सत्तामा आइसके पछाडि फेरि पनि नेपाली जनतालाई भनौँ अथवा युवाहरूलाई जो आशा बोकेर भरोसा बोकेर हिँडिराखेका छन्, उनका पोलिटिकल पार्टीको पछाडि लागिराखेका छन्, फेरि पनि त्यो निराशा, सरी त्यो आशा चाहिँ निराशामा परिणत हुने अवस्था भयो भने फेरि पनि धिक्कार गर्नुपर्ने हुन्छ, सतीले सरापेको देश भन्नुपर्ने हुन्छ। धेरै जनताहरूले अनाहतमा ज्यान गुमाउनु पर्ने हुन्छ, किनभने आन्दोलन त भइ नै रहन्छ। अस्ति भर्खरै पनि तिनकुनेमा त्यत्रो आन्दोलन भयो, दुईजनाको त अन the spot हामीले मृत्यु नै देख्यौँ प्रहरीको गोली लागेर। अब पनि नेपाली जनताले फेरि पनि आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था आयो। हिजो जसरी साना पोलिटिकल ती ठुला पोलिटिकल पार्टी भनाउँदाहरूले जसरी आशा देखाएर सिङ्गापुर र स्विजरल्यान्ड बनाउने आशा देखाएर उनीहरू सत्तामा पुगेर उनीहरूले माखो मारेनन्, त्यही अवस्था आयो भने फेरि पनि ठुलो धोका हुनेछ।
जस्तै यता सुन्नु न, अहिले एकाएक रवि यसरी सिनमा आउनु होइन, अब ज्ञानेन्द्र शाह र जुन गणतन्त्रवादी दलहरूको बिचमा जुन एक प्रकारको चाहिँ यो टकराव भइरहेको छ, बिचमा फेरि रवि लामिछाने देखा पर्नु, यो दलतन्त्र जो तिनजना दल छन् एमाले, काङ्ग्रेस र माओवादी, एकपटक यो अलिक समस्या पो ल्याउन खोजेको जस्तो लाग्छ कि लाग्दैन?
हुन त रवि पनि आफूलाई गणतन्त्र भनिरहेका छन्, तर गणतन्त्र गणतन्त्र कुरा गर्दै गर्दै रविको कुनै सहभागिता देखिएन।
यहाँले जुन अनुमान गर्दै गर्नुभएको छ त्यसलाई एउटा कोणबाट हामीले हेर्न सक्छौँ, तर पोलिटिक्समा नसोचेको र नबुझेका कुराहरू हुन्छन्। आज तपाईँले त्यो खालको व्याख्या र विश्लेषण गर्नुभयो, तर त्यही नहुन सक्छ। त्यो बिचमा धेरै खालका खेलहरू खेलिन सक्छन्। एउटा राजावादीको शक्ति देखिएको छ, अर्को गणतन्त्रवादीको शक्ति देखिएको छ नेपालमा। त्यस बिचमा नेपाली काङ्ग्रेस पनि देखा परेको छ, यता गणतन्त्रवादी। अब गणतन्त्रवादीहरूले केही पनि माखो मार्न सकेनन्। हुन त यी गणतन्त्रवादीहरू पनि राजालाई चाहिँ फ्याँकेर आएका, तर यिनीहरूले पनि केही माखो मार्न नसके पछाडि, जनताको अपेक्षा अनुसार काम गर्न नसके पछाडि फेरि जनताले चाहिँ राजा औ देश बचाऊ भन्ने ठाउँमा पुगिसके। यो किन भयो त? यसको यी गणतन्त्रवादीहरूले नेपालको जसरी चाहिँ इलाज गर्छौँ, जुन समस्या छ, जुन खालको समस्या छ त्यसको इलाज गर्छौँ र त्यसको अपरेसनै गरेर हामी चाहिँ तपाईँको चिरफार गरेरै देशलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछौँ भन्ने कमिटमेन्ट गरेका थिए। आज त्यो सबै पुरा हुन सकेन। 26 खर्ब त हामीलाई अहिले विदेशी ऋण छ। अब फेरि राजालाई ल्याएर जस्तो यता अब रवि लामिछानेहरू अहिले मौन छन्, उनले हुङ्कार गरेका छन्। अब केही दिन यही शनिबार भित्रमा चाहिँ म चितवन पुगेर यी सबै कुराको भण्डाफोर गर्छु भनेर भनिराखेका छन्।
के को भण्डाफोर गर्ने?
मलाई किन जेल लग्यो? यस बिचमा के खालका खेलहरू भए? अहिलेका राजनीतिक पार्टीहरूको के चाहिँ स्वार्थ थियो मलाई चाहिँ जेल पठाउनु, जबकि मैले कुनै ऋणै नलिएको, सहकारीबाट मेरो सम्बन्धै नभएको चिजमा चाहिँ मुद्दा मामिला गरेर मलाई अनाथमा जेलमा हालियो, दुःख दिने काम भएको छ। यी सबै कुराहरूको भण्डाफोर म गर्छु चितवन पुगेर, चितवनका जनतालाई अगाडि राखेर भनेर उनले भनिरहेका छन्। यो मात्रै समाधान होइन। हामीले अब जनतालाई सङ्गठित गरेर जान जरुरी छ। खालि अर्काको आलोचना मात्रै गर्ने, तर देशको समस्याको हल बोकेर चाहिँ हामी आउनुपर्छ। खोइ त त्यसको विषयमा चाहिँ ब्रिफिङ गरेको रवि लामिछानेले त्यसको विषयमा ब्रिफिङ गर्नुपर्छ र आम जनताले त्यो सुन्न चाहन्छन्। किन हामीलाई 26 खर्ब ऋण लाग्यो, यसको समाधान के हो, त्यो भन्नुपर्छ। हामीले त्यो सुन्न चाहिराखेका छौँ। अरूको आलोचना गर्न जरुरी छैन, किनभने अहिले चाहिँ तपाईँको फेसबुक र चाहिँ युट्युब प्रशस्त मात्रामा देखिन्छ, ती सबैबाट थाहा भइहाल्छ नि।
त्यसो भने जस्तो रवि लामिछाने जेलबाट रिहा हुनुको कारण के उनी साँच्चै निर्दोष भएरै हो त?
अहिले उनी धरोटीमा छुटेका हुन्।
धरोटीको मतलब उनी आरोपित हुन्।
उनलाई राजनीति गर्नको निम्ति संविधानले कानुनले छुट दिएको छ, तर उनी चोखो चाहिँ होइनन्। अहिले पनि उनी तारिक धाइराखेका छन्, तर निर्बाध रूपमा उनले राजनीति गर्न पाउने अधिकार यो संविधान र यो कानुनले दिएको भएर अहिले बाहिर आएका हुन्। उनलाई छोडेको अथवा उनीले उन्मुक्ति पाएको अवस्था होइन। तर मैले भन्न खोजेको कुरा के भने भर्खरै उनले चाहिँ अब पार्टीको सभापति बनेर काम गर्ने अथवा कार्यकारी भएर काम गर्ने भनेर भर्खरै घोषणा गरेका छन् र पार्टीमा फर्केका छन्, फेरि पनि कामको निम्ति फर्केका छन्। तर मैले भन्न खोजेको कुरा के हो भने यदि रवि लामिछानेले यो देशको कायापलट गर्न चाहन्छन्, यो देशमा देखिएको जुन आर्थिक समस्याहरू छन् र सामाजिक समस्याहरू छन् त्यसमा केही रूपान्तर गर्ने हो भने उनले चाहिँ समाधानसहित आउनुपर्छ। तर त्यो समाधान त देखिँदैन। उनले भने जस्तो प्रहरी प्रशासनलाई मात्रै अगाडि बढाएर, प्रहरी प्रशासनलाई मात्रै परिचालन गरेर देशको बेथिति, देशको भ्रष्टाचारी, देशको आपराधिक क्रियाकलाप र सुशासन कायम गर्न कसरी सकिन्छ? जबकि यहाँ मान्छेलाई चाहिँ बिहान के खाउँ र बेलुका के खाउँको अवस्था छ, रोजगारी छैन हातमा। यो त तपाईँको हावादारी कुरा भएन र, यो त तथ्यसँग देखिँदैन।
त्यसैले अब विश्वास गर्ने आधार के राष्ट्रिय स्वतन्त्र पार्टीलाई? हिजो त्यत्रो चाहिँ तपाईँको नेकपा एमाले, नेपाली काङ्ग्रेस र चाहिँ तपाईँको राप्रपालाई जनताले विश्वास गरेर सत्तामा पुर्याए, तर उनीहरूले पनि केही काम गर्न सकेनन्। बिस्तारै बिस्तारै देशलाई चाहिँ तपाईँको ऋणमा डुबाए। आज हाम्रो यो हालत छ, यो हविगत छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ के त्यस्तो मेथड छ अथवा के त्यस्तो समाधानको बाटो छ कि देशको आर्थिक उन्नति गराउने?
जस्तै त सुन्नु न, जुन अघिल्लो सरकार थियो रविकै कारणले गर्दाखेरि त्यो सरकार विघटन भएको होइन र के हो?
मूल कुरा भनेको रवि लामिछाने जब सहकारीमा ठगीमा चाहिँ परे, त्यस पछाडि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार कमजोर बन्यो, अल्पमतमा पर्यो कि राजीनामा दिनुहोस्। अनि नेपाली काङ्ग्रेसले अडान राखेको के भने जबसम्म रवि लामिछानेलाई सहकारी ठगी जुन प्रकरणमा उनले राजीनामा दिँदैनन्, उपप्रधान तथा गृहमन्त्रीको पदबाट राजीनामा दिँदैनन्, छानबिन गर्नको निम्ति गाह्रो हुन्छ। त्यसैले उनले अविलम्ब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ छानबिनको लागि भन्ने जुन अडान राखेर संसदमा चाहिँ तपाईँ हङ्गामा मचाए। त्यस पछाडि पुष्पकमल दाहाल प्रचण्डले चाहिँ सरकार छोड्नु पर्ने अवस्था भयो। त्यसैले अब यो खालको चाहिँ तपाईँको समस्याहरू एकपछि अर्को आइराखेको छ, उनकै कारणले पनि। अब त्यसमा त सत्य तथ्य त आउला, अदालतले त्यसको चाहिँ तपाईँको सत्य तथ्य बाहिर त ल्याउला। तर पनि मैले भन्न खोजेको र जोड्न खोजेको कुरो के हो भने रवि लामिछानेसँग चाहिँ यो देशको आर्थिक कायापलट गर्ने मेथड अथवा सिद्धान्त अथवा समाधानको बाटो के हो भनेर चाहिँ आम जनताले, युवा युवतीले सोधिराखेका छन्। अब त्यो चाहिँ दिनुपर्छ। हुङ्कार गरेर कुनै एउटा चाहिँ तपाईँको फोरमबाट, मञ्चबाट कराएर मात्रै आर्थिक उन्नति हुँदैन। आर्थिक भनेको त मेहनत गर्नुपर्ने हुन्छ, आर्थिक उन्नति गर्नको निम्ति अवसर प्रदान गर्नुपर्ने हुन्छ। के रवि लामिछानेको सरकारले अबको युवा युवतीलाई त्यो अवसर प्रदान गर्न सक्छ? म प्रश्न गर्न चाहन्छु।
रवि किन अहिले बोलिरहेका छैनन् जबकि जनता मार्न परिरहेका छन्? एउटा पत्रकारको मृत्यु भयो, अर्को एकजना श्रेष्ठ भाइको मृत्यु भयो, त्यसपछि एउटा लेडिजलाई पनि गोली हानेर मारिएको भन्ने कुरा अघि भर्खर तपाईँले मलाई खुलासा गर्नुभयो। यी सबै कुराको यिनलाई कुनै पनि चिन्ता फिक्री छैन। अहिले आएर फेरि त्यही तिनवटा दलकै विरुद्धमा यिनी लागि परिरहेका छन्, किन हो?
अहिले अदालतले उनलाई बोल्नको निम्ति अङ्कुश लगाएको छ। उनी तारेकमा छोडिएका व्यक्ति हुन्। अहिले पनि चाहिँ मुद्दा विचाराधीन छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायतका अन्य धेरै मुद्दाहरू चाहिँ तपाईँको विचाराधीन भएको हुनाले अदालतले तपाईँले सार्वजनिक रूपमा अरूलाई असर पर्ने गरेर आफू ठिक हुँ भन्ने तरिकाले तपाईँले कहीँ कतै चाहिँ वक्तव्यबाजी नगर्नुहोस् भन्ने खालको कुरा चाहिँ सायद मलाई लाग्छ अदालतबाट त्यो भएको छ। त्यसैले उनले चाहिँ अहिले कहीँ कतै वक्तव्यबाजी पनि गरेका छैनन् र आफू चाहिँ सही हो भन्ने तरिकाले कहीँ कतै बोलेका पनि छैनन्। समस्या यो हो। तर अब त बेला भयो नि।
रवि लामिछाने यति साह्रो रिसाउनु कारण के हो? एकदमै उग्र, एकदमै रिसाएर उनी कुरा, जबकि पहिला पहिला जुन काङ्ग्रेसमा मान्छेहरू आएका थिए, एमालेमा मान्छेहरू आएका थिए, त्यसपछि जुन होइन त्रिभुवनको कुरा गरौँ, महेन्द्रको कुरा गरौँ, होइन वीरेन्द्रको कुरा गरौँ, उनीहरू सबैजना गान्धीबाट प्रभावित थिए, सत्याग्रहमा लागेका थिए, शान्तिका साथ उनीहरू चाहिँ आन्दोलन गर्थे, त्यसरी उनीहरू चलिरहेको अवस्थामा रवि यति साह्रो उग्र हुनुको कारण के हो? किन यति साह्रो कराइरहेछन्, चिच्याइरहेछन्?
थोमसजी, रवि लामिछाने यति उग्र मात्रै होइन। तपाईँ हामीले बुझ्न के पर्छ भने पोलिटिक्स भनेको अत्यन्तै निर्मम हुन्छ, हत्या हुन्छ। अनि राजदरबार चाहिँ तपाईँको राजदरबारमा योभन्दा पहिले चाहिँ वीरेन्द्रको शाखा सन्तान मासिने काम भयो कि भएन? यही देशमा नेकपा एमालेको महासचिव मदन भण्डारीलाई र जीवराज आश्रितलाई खोलामा फालिएको हो कि होइन?
त्यस कारणले अझै पनि पोलिटिक्समा हेर्नुहोस्, रवि लामिछानेहरू कलिलै छन्। यिनलाई यति धेरै खेद्छन्, यति धेरै खेद्छन्, यिनले सोचेकै छैनन्। यो त के हो र? यो त ट्रेलर मात्रै हो। जब जब उनले टाउको उठाउने प्रयास गर्छन्, रवि लामिछानेले जब जब नेपाली पोलिटिक्समा हस्तक्षेप गर्ने गर्छन्, तब तब नेपाली काङ्ग्रेस र एमाले उनलाई चाहिँ पछार्ने काम, छिर्के लगाउने काम गर्छन्। विभिन्न खालका मुद्दा र मामिला गरेर यिनलाई तल झार्ने कामहरू गर्छन्। आज सहकारी ठगीमा जसरी मुद्दा चलाइयो त्यो पनि एउटा अस्त्र थियो नेपाली काङ्ग्रेस र नेकपा एमालेको।
वास्तवमा यसो एक तरिकाले हेर्ने हो भन्दा त रवि लामिछाने भन्दा दुर्गा प्रसाई धेरै प्रभावकारी देखियो नि त राजनीतिक क्षेत्रमा। उनले जुन एक प्रकारको चाहिँ विभिन्न बिजनेसम्यानहरूको कुरा गरे, त्यही तरिकाले रवि लामिछानेले केही पनि गर्न सकेनन्। तर रवि लामिछानेले चाहिँ के गर्दछन् भने खालि बदला तिर्ने काम मात्रै गरिरहेका छन्।
हामीले बुझ्न के पर्छ भने एउटा टिचरलाई एउटा राम्रो विद्यार्थीले प्रश्न गरिरहँदाखेरि त्यो प्रश्नको जवाब दिन सक्दैन, टिचरले उल्टै प्रश्न गरेर थर्काउँछ विद्यार्थीलाई भने त्यो सक्षम विद्यार्थी होइन, यसरी त्यो सक्षम टिचर होइन। अब दुर्गा प्रसाईलाई मेरो प्रश्न के छ भने उनले 20 लाख रुपियाँ मिना गर्ने भनेका छन्, रोजगारी सिर्जना गर्ने भनेका छन्, यी भ्रष्टाचारीले चाहिँ तपाईँको म ठोक्छु र यिनीहरूलाई चाहिँ म जेल हाल्छु भनेका छन्। यो कुराहरू सम्भव छ उनले जे बोलेका छन्? यदि सम्भवै नभएका कुराहरू बोलिराखेका छन्। म त के देख्छु भने जति भ्रष्टाचार गरेका छन् ती मान्छेहरूलाई अब जेल हाल्ने प्रयास गर्ने कुनै पनि सरकार आउँछ भने त्यो सरकार क्षणभरमा ढल्छ, क्षणभरमा ढल्छ। किनभने यहाँ भ्रष्टाचार नगर्ने मान्छे त कुनै छँदै छैनन् भने पछाडि कतिलाई कारवाही गरेर सक्ने? त्यसकारण भ्रष्टाचार रोक्छु भन्नुभन्दा पनि आर्थिक समृद्धि गर्दै नेपालीहरूको चाहिँ मासिक कमाइ म बढाउँछु भन्नेतर्फ गयो भने त्यो सरकार बाँच्छ, लामो समयसम्म टिक्छ। होइन भने रवि लामिछानेले जसरी गलत ढङ्गले चाहिँ तपाईँको भ्रष्टाचारले कारवाही गर्नुपर्छ त्यो सही कुरा हो, तर हामीले आर्थिक उन्नति गर्नेतर्फ र चाहिँ लामो समयसम्म सरकारलाई टिकाएर सुशासन दिने र चाहिँ मासिक कमाइ हुनेतर्फ नलगेर दुनियाँले चाहिँ तपाईँको भ्रष्टाचार गरेका छन्, दुनियाँलाई थुनेर सकिन्छ? यहाँ हरेक एकजना मान्छेलाई थुन्ने बित्तिकै त्यहाँ लाखौँ मान्छे जोडिएका हुन्छन्, किनभने त्यो एकजना भ्रष्टाचारीले त अरूलाई पनि पोसेका हुन्छन्।
यता सुन्नु, जस्तो रविले त हर्क सम्पाङ जस्तो र बालेन मेयर जतिको पनि काम गर्न सकेका छैनन्।
त्यसैले त म भन्दैछु किन सकेन त? यही जन्जालमा नेपाली पोलिटिक्स यति जन्जाल छ, तपाईँ कुनै काम गर्न सुरु गर्नुहोस्, तपाईँको खुट्टा तानेन मेरो कान काटेर फालिदिन्छु म। गर्न सक्ने अवस्थै छैन। नेपालको लोकतन्त्र यस्तै भएर चाहिँ तपाईँको कमजोर भएको हो। हामीले आर्थिक उन्नति गर्न नसकेको कारण त्यो हो। रवि लामिछानेले यो बुझ्न जरुरी छ कि हुङ्कार गर्ने होइन, म सबैलाई चाहिँ तपाईँको टुन्डी खेलमा लगेर चाहिँ घुमाई घुमाई नाकको डाँडी भाँचिने गरेर हान्छु भन्ने मात्र होइन। त्यो त तपाईँको यो पपुलिस्ट किसिमका कुराहरू हुन्। तथ्य कुरो के त भन्दाखेरि यदि कुनै सरकार बन्छ, चाहे त्यो तपाईँको दुर्गा प्रसाईको होस्, चाहे त्यो रवि लामिछानेको चाहिँ पार्टीले चाहिँ सरकार बनाओस्, उनीहरूले जनताको नागरिकको मासिक कमाइ बढाउने स्किम ल्याएनन् भने त्यो पनि फेल खान्छ, चाहे राजै आउन्।
यता सुन्नु, जस्तो वास्तवमा रवि लामिछानेले त जनतालाई एकदम उल्लु बनाएको छ क्या, अरू नेताहरूभन्दा पनि एकदम उल्लु बनाएको छ। तर पनि यिनको पछि लाग्नुको कारण के हो?
यी टेस्टेड होइनन्।
टेस्टेड पनि होइनन्, अनुभवी पनि होइन, केही पनि होइन के मान्छे।
त्यही टेस्टेड नभएको कारणले गर्दाखेरि जनताले अहिले विश्वास के गरेका छन् भने यो मान्छेलाई चाहिँ सत्तामा लग्यो भने के गर्छ कि भन्ने आशा हो। किनभने यिनले त पहिले मिडिया मार्फत पनि धेरै मान्छेलाई उद्धार गरेका छन्, हैन, चाहे त्यो स्टन्ट होस् चाहे जेसुकै होस्, गर्न त गरेका थिए। त्यसकारण त्यो आशा जुन मिडियामा बसेर उनले काम गरेका थिए र विश्वास जितेका थिए, त्यो आधारमा जनताले चाहिँ भोट दिएर त्यहाँ पुर्याएका हुन्। अब उनले कसरी काम गर्छन् के गर्छन् भन्ने कुरा त हेर्न बाँकी छ। जनताले त्यो व्यग्र रूपमा चाहिँ हेरिराखेका छन् र वेट गरिराखेका छन्। भोलि सत्तामा पुगेपछि यिनले चाहिँ फेरि के गर्छन् त, होइन? बाँदरको हातमा नरिवल जस्तै भयो भने त समस्या फेरि चाहिँ जिउका त्यो हुन्छ। अस्ति उपप्रधान तथा गृहमन्त्री पाए, फेरि पनि चाहिँ तपाईँको सहकारी ठगीमा चाहिँ उनलाई चाहिँ अल्झाइदिए, पदै त्याग्नु पर्ने भयो, सबै खतम भएर गयो। भनेपछि अब सुशासन कसरी ल्याउने र जनताको समस्यामा चाहिँ केन्द्रित हुने, हिजोको समस्याहरू, हिजोका जुन पोलिटिकल पार्टीका नेताहरूले जुन जुन गल्तीहरू गरेका थिए त्यो चिजलाई चाहिँ म कोट्याउँछु भन्यो भने त्यो गलत हो, त्यो गलत हो। त्यसो भयो भने देशै उथलपुथल हुने अवस्थाहरू आउँछ। किनभने यहाँ भ्रष्टाचार नगर्ने व्यक्ति कुनै पनि छैन। हरेक मान्छे भ्रष्टाचार गरेका छन् र भ्रष्टाचारमा मुछेका छन् भने कति मानिसलाई हामीले चाहिँ तपाईँको अदालतमा पुर्याउने र तिनीहरूको छानबिन गर्ने र चाहिँ जेल हाल्ने, यो सम्भव हुने कुरा हो। त्यसकारण सुशासन कायम गर्ने, आफू पावरमा गइसके पछाडि चाहिँ अब भ्रष्टाचार गर्न नदिने खालको नीति लिने र चाहिँ तपाईँको जनतालाई चाहिँ आश्वस्त बनाउँदै अगाडि बढाउनेदेखि बाहेक अर्को केही छैन। म त के भन्छु भने हिजोका पञ्चहरूले भनौँ, हिजोका मन्त्रीहरूले, हिजोका ठुल्ठुला चाहिँ तपाईँको पदस्थ व्यक्तिहरूले, कर्मचारीले कहाँ कहाँ भ्रष्टाचार गरे भनेर अब सोधी खोजी गरेर हिँड्ने कुराहरू होइन। अब जे जति बाँचेको छ हाम्रो रिसोर्सहरू, देशको चाहिँ तपाईँको सम्भावनाका चिजहरू, त्यो चिजलाई चाहिँ प्रयोग गरेर जनताको, खास गरेर चाहिँ नागरिकको मासिक कमाइ बढाउनेतर्फ कुनै पनि सरकार जान्छ भने त्यो सरकार टिक्छ। तर जुन सरकारले हिजोका भ्रष्टाचारीहरूलाई, हिजोका बलात्कारीहरूलाई म कारबाही गर्छु भनेर चाहिँ अगाडि बढ्यो भने त्यो क्षणभरमा चाहिँ तपाईँको सरकार ढल्छ। मैले भन्न खोजेको यो होइन फेरि कि बलात्कारी र चाहिँ अपराधीहरूलाई अनि भ्रष्टाचारीहरूलाई कारबाही गर्नु नगर्नु भनेको होइन। मेरो भनाइ के हो भने अब भ्रष्टाचार गर्नै नदिने खालको नीति लिने, अब चाहिँ बलात्कार गर्नै नदिने हिसाबमा चाहिँ प्रहरीलाई चाहिँ परिचालन गर्ने, चाहिँ तपाईँको गाउँ गाउँमा हामीले स्कुल स्कुलमा, कलेज कलेजमा, कम्युनिटी कम्युनिटी बेसमा चाहिँ त्यो ढङ्गले चाहिँ तपाईँको प्रचारबाजी गर्ने, मान्छेलाई चाहिँ तपाईँको हामीले चाहिँ काउन्सिलिङ गर्ने, परामर्श दिने, त्यो किसिमले चाहिँ तपाईँको अब के हुनु पर्यो भन्दाखेरि हरेक नेताहरू चाहिँ अब लागि पर्नु पर्यो। तर यहाँ भ्रष्टाचार गर्न दिने अनि पछाडि पछाडि चाहिँ यो चाहिँ चोर हो, यो चाहिँ भ्रष्टाचारी हो भनेर चाहिँ कानुन पछाडि दौडाएर हुन्छ? सकिने कुरा हो। एकजना मान्छेलाई थुन्ने बित्तिकै सयौँ मान्छे त तपाईँ आन्दोलनमा उत्रिन्छन्। किन त भन्दाखेरि उसले अघि खाइसकेको छ, मान्छेले खाइसके पछाडि, पचाइसके पछाडि त्यो फेरि लिनको निम्ति धेरै गाह्रो पर्छ। तपाईँले कसैलाई ऋण दिनुहोस्, ऋण दिएको चिज त लिन कति गाह्रो हुन्छ भने भ्रष्टाचार गरेर खाइसकेको चिजलाई फेरि लिनको निम्ति त्यो गाह्रो कुरा होइन। त्यसो हुँदाखेरि फेरि पनि जनताले सुशासन, जनताले न्याय पाउने कुराहरू चाहिँ फेरि थाती रहेको रहेन। त्यस कारणले जनताले सेवा खोजिरहेका छन्, जनताले तत्काल न्याय खोजिराखेका छन्। अदालतको ढोकासम्म पुग्न नपरोस्, घरमै कोठामै चाहिँ तपाईँको न्याय पाइयोस् भन्ने जनताको अपेक्षा छ। अब जनताको अपेक्षा, जनताको चाहना पुरा गर्ने हो कि हिजोको भ्रष्टाचारी र चाहिँ तपाईँको ठगीहरूलाई चाहिँ खोज्छु भनेर चाहिँ माहौल बिगार्ने हो त? त्यसकारण माहौल बिग्रिन्छ। मैले भन्न खोजेको माहौल बिग्रिन्छ। सरकारले सुटुक्क आएर चाहिँ तपाईँको सुशासन कसरी हुन्छ, भ्रष्टाचार गर्ने नदिने नीति लिने, कुनै पनि मन्त्रालयमा, कुनै पनि अफिसमा, कुनै पनि कारोबारमा भ्रष्टाचार गर्ने नदिने खालको नीति बनाउन सक्छ कि सक्दैन? तर यहाँ त जुन ठुला मान्छेहरू छन्, ठुला मान्छेले आफूलाई चाहिँ बढी भाग राख्ने भएर चाहिँ त्यस्तो खालको नीति लिन चाहँदैनन्। किनभने त्यस्तो खालको नीति लियो भने उनीहरूले नै गर्न पाउँदैनन्, भ्रष्टाचार गर्न पाउँदैनन्। त्यसो भएको हुनाले पहिलो कुरो चाहिँ तपाईँको सुशासन खोज्ने हो भने आफूबाट सुरु गर्नुपर्छ, अरूबाट होइन। यहाँ त अरूबाट सुशासन खोज्ने, तर आफू चाहिँ भ्रष्टाचार गरिरहने, अरूलाई चाहिँ तपाईँको आपराधिक क्रियाकलाप नगर्नुहोस् भनेर गोली देखाउने, तर आफू चाहिँ देखाउने, आफू चाहिँ गर्ने, यो खालको कामहरू भइरहेको छ। त्यसकारण अब आफूबाट सुरुवात गऱ्यो भने मात्रै यो देश भनौँ अथवा यो समाज समेटेर जान्छ, होइन भने यस्तै किसिमको भद्रगोल हुन्छ। अब रवि लामिछानेले भनिरहेका छन् चितवनमा गएर अब यिनले कसको भण्डाफोर गर्ने हुन्, फेरि यता माहौल बिग्रिन्छ। रवि लामिछानेले बुझ्न जरुरी के छ भने त्यो नेकपा एमाले होस् अथवा नेपाली काङ्ग्रेस होस् अथवा राप्रपा होस्, उनले तान्ने कार्यकर्ता भनेको तिनै पोलिटिकल पार्टीका कार्यकर्ता हुन्। त्यसकारण ती पोलिटिकल पार्टीलाई चाहिँ उसले चाहिँ सत्य सराप गरेर तिनै पोलिटिकल पार्टीको चाहिँ गलत देखाएर त्यो चाहिँ बेठिक हो, तिमीहरू चाहिँ बेठिक हो, नेपाली काङ्ग्रेसको पछाडि लाग्ने, नेकपा एमालेको पछाडि लाग्ने, राप्रपाको पछाडि लाग्ने तिमीहरू चाहिँ झोले हो, तिमीहरू गलत हो भन्यो भने त्यो मान्छे रवि लामिछानेको पार्टीमा आउला?
उनीहरूलाई रवि लामिछानेको पार्टीमा आउनुको नि नैतिक रूपमा चाहिँ सहज होला? त्यसकारण बोलीमा लगाम लगाउन जरुरी छ। उनले त तपाईँको फकाउनु पर्यो। हामी यसरी चाहिँ सुशासन ल्याउँछौँ भनेर आफ्नो पार्टीको नीति भन्नु पर्यो, आफ्नो पार्टीको सिस्टम भन्नु पर्यो। देशको माहौल यसरी बिग्रिएको छ, देशमा सुशासन यसरी भएन, हामी यसरी सुशासन ल्याउँछौँ, भ्रष्टाचार यसरी भयो, भ्रष्टाचार रोक्नको निम्ति हामीले यो ल्याउनु पर्छ, विश्वमा यो खालका चाहिँ नीति नियमहरू छन् भनेर भन्न सक्नु पर्यो, जनतालाई बुझाउन सक्नु पर्यो।
हस्, एकदम धन्यवाद छ।
हस्, धन्यवाद।